अतिथि, निर्णायक मण्डलका सदस्य लगायत आफ्ना कडा प्रस्तुति लिएर तयारी अवस्थामा उपस्थित मेरा प्रतिस्पर्धी र उपस्थित महानुभावहरू, म आज यस सन्तोष कार्की स्मृति प्रतिष्ठानद्वारा आयोजित वक्तृत्वकला प्रतियोगितामा अत्यन्त सुन्दर विषय अर्थात् बालमैत्री संस्कार उज्जवल भविष्यको आधारमा आफ्ना भनाइहरू पेश गर्दैछु। बालमैत्री संस्कार बालबालिकालाई माया, प्रेम र स्नेह प्रदान गरेर सहभागितामूलक वातावरणमा हुर्काउने, बढाउने र पढाउने संस्कारलाई नै बालमैत्री संस्कार भनिन्छ। यदि आज उनीहरूलाई यस्तै वातावरणमा हुर्कायो भने भोलि उनीहरूको भविष्य उज्जवल बन्छ। तर यसको विपरीत उनीहरूलाई कुटपिट गर्दै, डर, धम्की र त्रास देखाउँदै हुर्काइयो भने उनीहरूको भविष्य अँध्यारो हुन्छ। घर परिवारमा होस् र विद्यालयमा होस्, बालबालिकालाई स्वतन्त्र रूपमा बालमैत्री संस्कारको पालना गर्दै हुर्काइएन र पढाइएन भने उनीहरूको व्यक्तित्व विकास हुन पाउँदैन। म बालबालिकालाई माटोको भाँडोको नाम दिँदिनँ, किनभने उनीहरूलाई आकार होइन संस्कार दिइने हो र सही संस्कार दिइसकेपछि उनीहरूको आकार आफै नै बन्छ। बालबालिका त केवल खोक्रो आत्मा हुन् जहाँ बालमैत्री संस्कार भरिनु आवश्यक छ। त्यसो नहुँदो त आधुनिक भारतका निर्माता महात्मा गान्धीले भनेका थिए, तिमी बालकलाई जस्तो संस्कार दिन्छौ भोलि ऊ त्यस्तै नागरिक बन्छ। त्यसै गरी विश्व प्रसिद्ध दार्शनिक प्लेटोले भनेका थिए, यदि बाल्यकाल सही दिशामा संस्कारित भयो भने समाज आफै अगाडि बढ्छ। अर्थात् बालबालिकालाई दिइने सही संस्कारले नै देशको भविष्य निर्धारण गर्छ। समाज बिग्रन केही गरिराख्नु नै पर्दैन, बालबालिकालाई बालमैत्री संस्कारबाट वञ्चित गराइदिए पुग्छ। र आजको नेपाली समाजले त्यही गर्दैछ। बालबालिकालाई अनावश्यक रूपमा कुटपिट गर्ने, पढाइको नाममा अनावश्यक दबाब दिने र अर्काको बच्चासँग तुलना गर्ने प्रविधिले बालमैत्री संस्कार खोदै दबाइदिइसक्यो र यसरी बालमैत्री संस्कारबाट वञ्चित भएका बालबालिकाहरूको भविष्य अँध्यारो हुन्छ। उनीहरू आफू त बिग्रन्छन् बिग्रन्छन्, पुरा देश र समाजलाई पनि बिगार्छन्। त्यसै कारण बालमैत्री संस्कार अति आवश्यक छ। देश विकासका लागि सक्षम, देशभक्ति, सृजनशील र सक्रिय जनशक्तिको आवश्यक पर्दछ र त्यस्तो जनशक्तिको उत्पादन गर्नका निम्ति आजका बालबालिकालाई बालमैत्री संस्कार दिएर हुर्काउनु आवश्यक छ। बालमैत्री संस्कारले बालबालिकालाई कर्तव्यनिष्ठ बनाउँछ, भविष्यमा सफल हुन मद्दत गर्छ। बालमैत्री संस्कार पाएर हुर्केका र बढेका बालबालिकाले देशको उन्नति र प्रगतिलाई सगरमाथाको उचाइतर्फ डोर्याउन सक्छन्। हामी बालबालिका हौ, हामी केवल आजका दर्शक होइन, भोलि देश बनाउने शिल्पकार हौ। यदि आज हामीलाई माया, प्रेम र सही संस्कार दिएर हुर्कायो भने भोलि यही समाजलाई उज्यालो दीप दिने दियो हामी नै बन्छौँ। बालमैत्री संस्कारले भन्छ, ती बालकलाई नकुट, उसले सोधेको प्रश्नको उत्तर देऊ, उसलाई चुप बस भनेर कहिले नथर्काऊ, उसले गरेको गल्तीलाई अपराध होइन सिक मान, अनि बल्ल उसको भविष्य उज्जवल बन्छ। तर के यस्तै वातावरणमा हुर्किँदैछ त नेपाली समाज? प्रश्न ठुलै छ तर उत्तर पनि यहाँ छर्लङ्गै छ। घाम पानी हावा पाए त नि फुल फक्रिन्छ नि, अँध्यारो कोठामा लगेर राखिदियो भने त्यो फुल आफै ओइलिन्छ। त्यसै गरी बालबालिकालाई पनि सही संस्कार दिएर हुर्कायो भने उसको भविष्य उज्जवल बन्छ, उसले समाजलाई सन्तुलित राख्छ। तर गलत संस्कार दिएर हुर्कायो भने उसको भविष्य अँध्यारो हुन्छ, उसले समाजको अर्थ बिर्सिन्छ। परिवार पहिलो घर हो, विद्यालय दोस्रो घर र समाज तेस्रो अभिभावक। यी तीन पक्ष मिलेर बालबालिकामा नैतिकता, सही संस्कार, अनुशासन, सक्रियताको भावना, सामाजिकीकरण र बालमैत्री संस्कारको बिउ रोप्न सक्यो भने मात्र उसको भविष्य उज्जवल बन्छ। जुन समाजले सम्मानसहित बालबालिकालाई हुर्काउँछ नि, उसले केवल एक सक्षम व्यक्तित्व मात्र होइन, संवेदनशील र जिम्मेवार नागरिकको पनि उत्पादन गर्छ। बालमैत्री संस्कार प्रदान गर्नु भनेको बालबालिकालाई पुलपुल्याउनु होइन, बरु बालबालिकालाई सक्षम र सही संस्कार दिनु हो। बालमैत्री संस्कार भनेको भविष्यमा देखिने सपना होइन, यो त भविष्य बनाउने आधार हो। बालबालिकालाई बालमैत्री संस्कार दिनु भनेको फक्रिँदै गरेको बाली नालीमा सिँचाइ गर्नु जस्तै हो, त्यो झन् राम्रोसँग उम्रिन्छ। अन्त्यमा भन्न चाहन्छु, बालमैत्री संस्कार भनेको नियमको किताब होइन, यो त बच्चामा रोपिनुपर्ने माया हो। एकपटक भारतका प्रसिद्ध व्यक्तित्व स्वामी विवेकानन्दले भनेका थिए, बच्चाको चरित्र निर्माण नै राष्ट्र निर्माणको सबैभन्दा ठुलो शक्ति हो। अर्थात् यस्तो चरित्र निर्माण गर्नका लागि के चाहिन्छ? बालमैत्री संस्कार। बालमैत्री संस्कार भयो भने बच्चा सफल बन्छन्, उसले आफ्नो आवाज उठाउन सक्छन्। यदि आज उनीहरूलाई चुप बस भनेर चुप राखियो भने आज उनीहरू चुप बस्छन्, उनीहरूलाई ज्ञानी बच्चा भनेर नाम दिइन्छ, तर भोलि पर्सि उनीहरूले आफ्नो आवाज उठाउने हिम्मत गर्न सक्दैनन्। बालमैत्री संस्कार भनेको आज गरिने त्यो कर्तव्य हो जसले भोलि उज्जवल भविष्य नाम गरेको उपहार दिन्छ। जय उज्जवल भविष्य, जय बालमैत्री संस्कार। धन्यवाद।